नमस्कार, तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल डर्बीखबर। नयाँ नयाँ जानकारी, रोचक तथ्य, ताजा समाचारको लागि डर्बीखबर युट्युब च्यानल हेर्न नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। अब सुरु गरौँ आजको प्रसंग। आज मैले तपाईको लागि रोचक तथ्य ल्याएको छु। रोचक तथ्य यो छ कि एउटै ढुङ्गाबाट बनेको नेपालकै ठुलो बुद्धको मूर्तिको बारेमा जुन मुक्तिनाथमा रहेको छ। अब लागौं पूरा जानकारीतर्फ। हिन्दू र बौद्ध धर्मावलम्बीहरूको पवित्र स्थलका रूपमा परिचित मुस्ताङको मुक्तिनाथमा हिन्दू मन्दिरको नजिकै नेपालको सबैभन्दा ठूलो ढुङ्गाको बुद्ध मूर्तिको धार्मिक अनावरण गरिएको छ। अमेरिका निवासी व्यवसायी सोनाम लामाको एकल पहल र झण्डै 4 करोड रुपैयाँको लगानीमा स्थापित बुद्ध मूर्तिको धार्मिक विधिपूर्वक अनावरण गरिएको हो। बुद्ध मूर्ति अनावरणमा क्रममा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, मुस्ताङका राजारानी, बौद्ध धर्मगुरुहरू लगायतका उपस्थित रहेको थियो। सुरुमा 2 करोडको लगानीमा बुद्ध मूर्ति स्थापनाको कार्य पूरा हुने अपेक्षा गरे पनि लागत खर्च झण्डै 4 करोड पुग्ने सोनाम लामाले जानकारी दिए। मुक्तिनाथ सोनाम लामाको आफ्नो जन्मस्थान हो। उनी सन् 1961मा अहिलेको मुक्तिनाथ गाविस 1 पुराङमा जन्मिएका थिए। 16 वर्षसम्म गाउँमा बिताएका उनी झण्डै 22 वर्षदेखि अमेरिकामा रहेका छन्। एनआरएन आईसीसीका तर्फबाट अमेरिका क्षेत्रका लागि संयोजन भइसकेका लामा अमेरिकामा एक सफल व्यवसायी हुन्। 35 फिट अग्लो यो बुद्ध मूर्ति सन् 2013बाट निर्माण सुरु गरिएको हो, जसको तौल 60,000 किलो भन्दा धेरै रहेको छ। हिन्दूहरूले मुक्तिनाथलाई मुक्ति क्षेत्रका रूपमा लिइन्छन् भने भगवान विष्णुको पावन क्षेत्रका रूपमा पुज्ने गरिन्छ। सतीदेवीको अंग पतन भएको शक्तिपीठमा रूपमा समेत दर्शन गरिने मुक्तिनाथ क्षेत्रलाई बौद्ध गुरु रिन्पोछे पद्मसम्भव तिब्बततिर यात्रा गर्ने क्रममा ध्यान गरेको पवित्र क्षेत्रका रूपमा लिने गरिन्छ। मुक्तिनाथमा स्थापना गरिएको बुद्धको मूर्ति काठमाडौँको पाटनमा निर्माण गरिएको हो। चर्चित नेपाली मूर्तिकार धर्मराज शाक्यको डिजाइन र उनका भाइ उत्तम शाक्यको सहर डिजाइनमा बुद्ध मूर्ति निर्माणका लागि 20 जना भन्दा धेरै कालीगरहरू सङ्कलन गरेका थिए। डिजाइनर शाक्य बन्धु दुवैजना मूर्ति कलामा स्नातकोत्तर हुन्। बुद्ध मूर्ति बनाउन मात्र 3 वर्ष। बुद्ध मूर्ति निर्माणको काम सन् 2013 को अप्रिलमा सुरु गरिएको थियो। सन् 2013मा नै तत्कालीन पर्यटन मन्त्री पोष्टबहादुर बोगटीले बुद्ध मूर्ति स्थापना स्थलको शिलान्यास गरेका थिए। त्यसपछि फर्पिङबाट ल्याइएको विशेष प्रकारको ढुङ्गाबाट मूर्ति निर्माणको काम सुरु गरिएको थियो। सन् 2015 को अप्रिलमा नेपालमा आएको महाभूकम्पले बुद्ध मूर्ति निर्माणको कामलाई समेत प्रभावित पार्यो। कालीगरहरूले बुद्ध मूर्ति कुदिरहँदा आएको भूकम्पले बनिसकेको मूर्तिलाई भत्काइदियो। भागदौडमा केही कालीगर घाइते समेत भए। भूकम्पका कारण मूर्ति निर्माणका काम ढिलो हुन पुग्यो। मूर्ति निर्माणको काम सन् 2015 को मे महिनातिर सकाउने योजना थियो, तर भूकम्पले निर्माणको काम मात्र प्रभावित भएन, बनिसकेको मूर्ति समेत भत्कियो, जसका कारण मूर्ति निर्माणको काम झण्डै 6 महिना ढिलो हुन पुग्यो। 60,000 किलोको मूर्ति 13वटा ट्रकमा। पाटनमा मूर्ति निर्माणको काम सन् 2015 को अक्टोबरमा पूरा भइसकेको थियो, तर पाटनबाट मुस्ताङको मुक्तिनाथमा मूर्ति ल्याउन सहज थिएन। त्यसैले निर्माण भइसकेपछि पनि मूर्ति मुक्तिनाथसम्म ल्याउन झण्डै 6 महिना लाग्यो। सन् 2016 को मार्चमा 13वटा मालवाहक ट्रकमा राखेर बुद्ध मूर्ति मुक्तिनाथमा लगियो। 60,000 किलोको मूर्तिलाई ट्रकमा लोड गरेर दुर्गम क्षेत्र मुक्तिनाथमा ल्याउन सहज थिएन। ट्रकमा बुद्ध मूर्ति लोड गर्दै निकै कठिन भयो। बुद्धको टाउको मात्र लोड गर्न 15 जनालाई दिनभर लागेको थियो। टाउको एउटै ढिक्का भएकाले बनाउने क्रममा समेत टाउको उठाउँदा 8 इन्चको हाइबिक नै बाङ्गिएको थियो। बुद्ध मूर्तिमा टाउको मात्र 5 फिट अग्लो रहेको छ। टाउको तौल मात्र झन्डै 5000 किलोको रहेको छ। टाउको माथि 1.5 फिट अग्लो मुकुट रहेको छ। बुद्ध मूर्तिको पाखुराको लम्बाइ 9 फिट र चौडाइ 18 इन्च रहेको छ। नेपालकै कलाकार र नेपालकै ढुङ्गाबाट परम्परागत शैलीमा छिना र हमरको प्रयोग गरेर मूर्ति बनाइएको हो। सबैभन्दा अग्लो स्थानमा र ठूलो ढुङ्गाको बुद्ध मूर्ति मुस्ताङको मुक्तिनाथमा बुद्ध मूर्ति स्थापना गरिएको स्थल 12,600 फिटको उचाइमा रहेको छ। यो नेपालको सबैभन्दा अग्लो स्थानमा स्थापित सबैभन्दा ठूलो ढुङ्गाको बुद्ध मूर्ति हो। संसारको सबैभन्दा ठूलो पत्थरको बुद्ध मूर्ति चीनको सिचुवान प्रान्तमा रहेको छ, जुन 71 मिटर अग्लो रहेको छ। नेपालमा भने पहिलो पटक यति ठूलो बुद्ध मूर्ति मुस्ताङको मुक्तिनाथमा स्थापना गरिएको हो। नेपालमा सिमेन्टका बुद्ध मूर्ति त योभन्दा ठूला पनि छन्, तर पत्थरबाट बनाइएको बुद्ध मूर्ति यो नै सबैभन्दा ठूलो हो। स्थापना गरिएको क्षेत्रको उचाइका हिसाबले हेर्ने हो भने यो सम्भवत यति अग्लो स्थानमा राखिएको विश्वकै सबैभन्दा ठूलो पत्थरको बुद्ध मूर्ति हो। बुद्ध नेपालमा जन्मेको सन्देश। मुक्तिनाथमा स्थापना गरिएको बुद्ध मूर्ति शाक्यमुनि बुद्धको मूर्ति हो। नेपालको लुम्बिनीमा जन्मिएका बुद्धको मूर्ति नै मुक्तिनाथमा स्थापना गरिएको हो। मूर्तिमा बुद्ध भूमि स्पर्श मुद्रामा रहेका छन्। बुद्ध मूर्तिका स्थापनाकार सोनाम लामा भन्छन्, शाक्यमुनि बुद्धको जन्म नेपालको लुम्बिनीमा भएको हो। तिनै बुद्धको मूर्ति मुक्तिनाथमा स्थापना गरेर हामीले नेपालको अग्लो स्थानबाट बुद्ध नेपालमा जन्मेको सन्देश विश्वभर फैलाउन चाहेका हौं। लुम्बिनीबाट मुक्तिनाथसम्म। मुक्तिनाथमा बुद्ध मूर्ति स्थापना प्रमुख उद्देश्य पर्यटन प्रवर्धन गर्नु रहेको बताउँछन् सोनाम लामा। हिन्दूहरूको पवित्र धर्मस्थल मुक्तिनाथमा वर्षौनी हजारौं हिन्दू तीर्थयात्रीहरू आउने गर्दछन्, तर यो क्षेत्र बौद्ध धर्मावलम्बीहरूको बहुमूल्य रहेको क्षेत्र हो। हिन्दूहरूको पवित्र धर्मस्थल मुक्तिनाथलाई बौद्ध धर्मावलम्बीहरूले नै संरक्षण गर्दै आएका छन्। यस क्षेत्रमा अहिलेसम्म धार्मिक पर्यटन स्थलका रूपमा हिन्दू धर्मावलम्बी पर्यटकहरू बढी मात्रामा आउने गरे पनि बुद्ध मूर्तिको स्थापनापछि बौद्ध धर्मावलम्बी पर्यटकहरू पनि यस क्षेत्रमा धार्मिक पर्यटन स्थलको रूपमा आउने लामाको विश्वास छ। सोनाम लामा भन्छन्, हिन्दू धर्मावलम्बीहरू पशुपतिनाथको दर्शनपछि मुक्तिनाथ क्षेत्रमा आउने गर्छन्। त्यसैगरी बौद्ध धर्मावलम्बीहरू लुम्बिनीको दर्शनपछि मुक्तिनाथ क्षेत्रमा आउने वातावरण बनाउन बुद्ध मूर्तिको स्थापना गरिएको हो। यसबाट धार्मिक पर्यटकहरू मात्र होइन, घुमफिर गर्न मात्र आउने पर्यटकको संख्या समेत बढ्ने हाम्रो विश्वास रहेको छ। मुक्तिनाथ क्षेत्र लगायत मुस्ताङ जिल्लामा धार्मिक पर्यटनका हिसाबले मात्र नभई ठूलो संख्यामा बाह्य र आन्तरिक पर्यटकहरू घुमफिर र ट्रेकिङका लागि समेत आउने गर्दछन्। बौद्ध मूर्तिको अनावरण धार्मिक विधिपूर्वक भइसके पनि आगामी बुद्ध जयन्तीको अवसरमा विशेष कार्यक्रम गर्ने तयारी भइरहेको छ। लामो समयसम्म टिक्ने बनाउनका लागि ढुङ्गाको बुद्ध मूर्ति स्थापना गर्न लागेको सोनाम लामाको भनाइ छ। उनका अनुसार यो मूर्ति सयौं वर्षसम्म टिक्ने हिसाबले बनाइएको छ। मूर्ति स्थापना स्थल आफैमा भ्यू पोइन्ट। मूर्ति स्थापना स्थल आफैमा एउटा भ्यू पोइन्टका रूपमा रहेको छ। जताबाट पनि मुक्तिनाथ क्षेत्रमा आउँदै गर्दा यो मूर्ति देख्न सकिन्छ भने मूर्ति भएको स्थलबाट मुस्ताङको सौन्दर्य अवलोकन गर्न सकिन्छ। धौलागिरी र नीलगिरी लगायतका हिमालका साथै कोरला जाने बाटो र उपल्लो मुस्ताङ जाने बाटोको दृश्य पनि यहाँबाट देख्न सकिन्छ। साथै मुस्ताङका आधा दर्जन पुरातात्विक गाउँहरू पनि यहाँबाट देख्न सकिन्छ।
मुक्तिनाथ विकास समितिको 2 रोपनी जग्गामा बुद्ध मूर्ति स्थापना गरिएको छ। मुक्तिनाथको महत्व। मुक्तिनाथ हिन्दू तथा बौद्ध मार्गीहरूका लागि एक महत्त्वपूर्ण तीर्थस्थल हो। यस मन्दिरलाई हिन्दूहरूले मुक्ति क्षेत्र तथा बौद्ध मार्गीहरूले तिब्बती भाषामा छोमिङ ग्यात्सा सयपानी भन्दछन्। तिब्बती बौद्ध मार्गीहरूका 24 तान्त्रिक स्थानहरूमध्ये यो पनि एक हो। मुक्तिनाथ वैष्णव सम्प्रदायको पनि प्रमुख मन्दिरहरूमध्ये एक हो। यो तीर्थस्थल शालिग्राम भगवानको लागि प्रसिद्ध रहेको छ। शालिग्रामलाई विष्णुको स्वरूपका रूपमा हिन्दू धर्ममा पूजनीय मानिन्छ। जसका क्षेत्रमा मुक्तिनाथ अवस्थित छ त्यस ठाउँलाई मुक्ति क्षेत्रको नामले चिनिन्छ। हिन्दू धार्मिक मान्यताको आधारमा यो यस्तो क्षेत्र हो जहाँ मानिसहरूलाई मुक्ति अथवा मोक्ष प्राप्त हुन्छ। मुक्तिनाथको यात्रा जटिल रहेको छ, तैपनि हजारौं संख्यामा हिन्दू धर्मावलम्बी यहाँ तीर्थ गर्नका लागि आउने गरेको पाइन्छ। यो हिन्दू धर्मको दुर्गम तीर्थस्थल मध्ये एक हो। मुक्तिनाथ 108 दिव्य देशहरूमा एक स्थान हो। यो दिव्य देश वैष्णवहरूको पवित्र मन्दिर हो। पारम्परिक रूपमा भगवान विष्णुको शालिग्राम शिलाको रूपमा पूजा गरिन्छ। यस शिलाको निर्माण यस्तो प्रागैतिहासिक कलामा पाइने किराको जीवाश्मबाट भएको थियो, जो मुख्यतः टेथिस सागरमा पाइन्थे। जहाँ टेथिस सागर अवस्थित थियो त्यहाँ अब हिमालय पर्वत छ। पौराणिक मान्यताहरूका अनुसार शालिग्राम शिलामा विष्णुको निवास हुन्छ। मुक्तिनाथ बौद्ध धर्मावलम्बीहरूका लागि पनि एक महत्त्वपूर्ण स्थान हो। यसै ठाउँको बाटो भएर उत्तरी पश्चिमी क्षेत्रका महान बौद्ध भिक्षु पद्मसम्भव बौद्ध धर्मको प्रचार प्रसारका लागि तिब्बत गएका थिए। यस क्षेत्रमा पद्मसम्भवका पाइला समेत देख्न सकिन्छ। विक्रम सम्वत 2062 सालको मङ्सिर महिनामा मुक्तिनाथका पीठाधीश्वर कमलनयन आचार्य लगायत लाखौं नेपाली भक्तजनहरूले नेपाललाई तत्कालीन द्वन्द्वबाट मुक्ति मिलोस् भनेर मुक्तिनाथका 108 शालिग्रामलाई हरिद्वारमा लगेर गंगाको तटमा 1.25 लाख गाईको दुधले नुहाएर 1.25 करोड बत्ती बाली पूजा गरेका थिए। यसरी 1.25 लाख गाईको दुधले शालिग्राम नुहाएको समयमा गंगाजीको पानी पुरै सेतो देखिएको थियो भने 1.25 करोड बत्ती बालेको समयमा रातिमा पनि पुरै गंगाको तट दिनको उज्यालो झैं झिलिमिली देखिएको थियो र सहरभरि घिउको बत्ती बालेको बास्नै फैलिएको थियो। मुक्तिनाथको पूजा लगत्तै लामो समयसम्म चलेको गृह युद्धबाट नेपालले मुक्ति पाएको थियो।